गाइस, आज चाहिँ हामीले माछाको रेसिपी लिएर आएको छौँ। यो चाहिँ हाम्रो माछा भयो। यसलाई चाहिँ धोएर थोरै तेल हालेर फ्राई नगरिकन हामीले कुकरमा पकाउनेवाला छौँ यसलाई चाहिँ। अब तपाईँहरूलाई पनि यसरी हेल्दी खाना खान छ भने यसरी नै खानुहोला। म सबै कुरा देखाउँदै जान्छु। सुरुमा चाहिँ यसलाई राम्रोसँग धुनुपर्छ। फोहोर पानीमा के केमा राख्छ नि त, अनि यसलाई लिएर राम्ररी आफूले खाने पानीले धोएर मात्र पकाउनुपर्छ। यसलाई चाहिँ यतिको सफा हुने गरी पखाल्नुपर्छ। यसमा चाहिँ मैले पानी तारेर ल्याइसकेँ। अब यसको लागि चाहिँ अब मसलाहरू रेडी पार्न पर्यो नि त। यो रह्यो लसुन। अब म एकछिनमा लसुन पोख्छु। यो चाहिँ प्याज भयो माछाको लागि। यो चाहिँ म लसुन पिस्दैछु। खुर्सानी हालेर यसलाई पनि पेस्ट बनाउँछु। एउटा चाहिँ हरियो खुर्सानी, स्वादको लागि थोरै टिमुर पनि हाल्छु। मैले चाहिँ मिठो लाग्छ मलाई टिमुरको सेन्ट आएको। अब चाहिँ हामीले माछालाई मेरिनेट गर्न जाँदैछौँ। स्वादअनुसार नुन हाल्ने, अलिकति बेसार, थोरै जिराको धुलो, यो चाहिँ मिक्स मसला हो थोरै। यो चाहिँ लसुन अनि टिमुर खुर्सानीको पेस्ट। यसमा अब अलिकति दही हाल्छौँ हामीले, अलिकति। यसमा चाहिँ हल्का सर्स्युको धुलो राख्नुपर्छ, यसले चाहिँ माछाको स्वाद अलि बढाउँछ।
चलाउनु।
अब चाहिँ हामीले बिस्तारै गरेर यसलाई मोल्ने, सबैतिर पस्ने गरी। हामीले चाहिँ हल्का सोया सस राखेर यसलाई मेरिनेट गर्छौँ। यसले चाहिँ एयर फ्राई गर्दा राम्रो देखाउँछ कलर। यो चाहिँ मेरिनेट भइसक्यो। यसलाई चाहिँ हामीले अब आधी घन्टा एक घन्टा जति छोडिदिन्छौँ। आधी घन्टा भइसक्यो यसलाई मेरिनेट गरेर छोडेको। यसलाई चाहिँ हामीले अब एयर फ्रायरमा राख्छौँ। यसलाई चाहिँ हामीले एउटा एउटा गरेर एयर फ्रायरमा राख्छौँ। एउटा एउटा गरेर एयर फ्रायरमा राख्ने। यो चाहिँ हाम्रो एयर फ्रायर हो, यसभित्र राख्छु म यसरी।
आउनु गर्छ।
अब चाहिँ हामीले यसलाई अन गऱ्यौँ। अब यसलाई टाइम राख्नुपर्ने हुन्छ। हामीले चाहिँ यसको 25 मिनट राख्यौँ। टेम्परेचर चाहिँ हामीले 200 राख्छौँ। अन गऱ्यौँ। अब चाहिँ हामीले कुकरमा फ्राई नगरिकन माछा बनाउँदैछौँ। एकछिन कुकरलाई तात्न दिनु पर्यो। अब चाहिँ हामी तेल हाल्न जाँदैछौँ। तेल तात्न दिनु पर्यो एकछिन। हामीले चाहिँ यति थोरै तेलमा माछा पकाउँदैछौँ। आज फ्राई नगरिकन पकाउने माछा हो। तेजपत्ता राख्छौँ। तेल पनि तातिसक्यो। अब यसमा हामीले प्याज हाल्दैछौँ। प्याजलाई बिस्तारै गर्दै चलाउने। तेल तातिसकेको छ। प्याज पनि अब ब्राउन कलरको हुन दिने। प्याज चाहिँ हल्का ब्राउन कलरको भइसक्यो। अब हामीले अघि पिसेर राखेको लसुन र टिमुर अनि खुर्सानीको पेस्ट राख्दैछौँ। हल्का बेसार, नुन, जिरा मसला, मिक्स मसला। यसमा टमाटर राख्दैछौँ। अब चाहिँ हामीले अघि मेरिनेट गरेर राखेको माछा यसमा राख्छौँ। यसमा नि हामीले अलिकति सर्स्युको धुलो राख्छौँ। अघि मेरिनेट गरेर राखेको माछा राख्दैछौँ। यो चाहिँ आज हामीले फ्राई नगरिकन पकाएको माछाको रेसिपी हो।
सबै हामीले राखेर सकाइसक्यौँ यसमा। अब चाहिँ यसमा हामीले अलिकति पानी हालेर यसलाई सिटी हालिदिन्छ। थोरै पानी हालिसक्यौँ। अब हामीले यसलाई ढक्कन बन्द गरेर सिटी लगाइदिन छोडिदिन्छौँ। चाहिँ 15 मिनट भइसक्यो। अब चाहिँ यसलाई हामीले फर्काएर पकाउँछौँ फेरि 10 मिनट। यसलाई हामी फर्काउँदैछौँ। दुईतिर नै पाक्छ नि त यस्तो गरेपछि। माथि पाक्न पाएको छैन भनेर फर्काउने हो। फर्काएर चाहिँ भ्याइसक्यौँ। फेरि यसलाई 10 मिनट फ्राई हुनको लागि छोडिदिन्छौँ। अब हामीले एयर फ्राई गर्न राखिदिएको माछा पनि रेडी भइसक्यो। अब हामीले यसलाई निकाल्छौँ। रेडी भइसकेछ। देख्न सक्नुहुन्छ हामीले तेल नहालिकन राखिदिएको, फ्राई गर्न राखिदिएको माछा पनि एकदम राम्रो भएको छ देख्दा पनि। अब यसलाई हामीले अचारसँग खान्छौँ। देख्न सक्नुहुन्छ तेलको प्रयोग नगरिकन पनि हामीले एयर फ्राईमा राखेर पनि कस्तो राम्रो देखिएको छ माछा। अब यसरी खाँदाखेरि स्वास्थ्यको लागि पनि एकदम राम्रो हेल्दी फुड मानिन्छ यसलाई। हजुरहरूले पनि सकेसम्म तेलको प्रयोग नगर्नुहोला, यसरी नै खानुहोला। हामीले त सधैँ यसरी नै खान्छौँ। अब यसलाई चाहिँ हामीले यसरी चटनीमा डुबाएर खान्छौँ। अब चाहिँ हामीले सिटी लाउन राखेको माछा पनि रेडी भइसक्यो। अब यसलाई हामीले बन्द, 2-3 सिटी बाहेक धेरै लाउनु पर्दैन। 2-3 सिटी लगाइसक्यो। अब हामीले यसलाई बन्द गर्छौँ। हामीले सिटी लाएर बनाएको माछा पनि यस्तो राम्रो देखिएको छ। अब चाहिँ यो भातसित खान रेडी छ। हेर्न सक्नुहुन्छ यस्तो देखिएको छ माछाको सुप। अब चाहिँ हामी खानलाई रेडी छौँ। मिठो छ, मिठो। आज चाहिँ धेरै पछि माछा खाएको, एकदम मिठो लाग्यो, मिठो। तेल नहाली बनाएको माछा पनि एकदम टेस्टी छ, हेल्दी फुड। झोल त झनै टेस्टी छ, एकदम टेस्टी भएछ क्या। धनियाँ चाहिँ छुट्यो यसमा, भएन, त्यही पनि मिठो छ।
Thank you for watching. यस्तै भिडियोको लागि मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।